असोज 24लाई रिलिज मिति तय भएको फिल्म छ माया छपक्कैको ट्रेलर सार्वजनिक भएको छ। राजनीतिक विषयमा बनेको फिल्ममा उमेरको अन्तरमा हुने प्रेमकथा समावेश भएको छ। राजधानीमा एक कार्यक्रमका बीच छ माया छपक्कैको ट्रेलर सार्वजनिक भएको हो। आमा सरस्वती मुभिज, रोहित अधिकारी फिल्म्स र आइएमईको प्रस्तुतिमा निर्माण हुने फिल्ममा रोहित अधिकारीको एकल लगानी रहेको छ। रोहित अधिकारी फिल्म्स र आमा सरस्वती मुभिजको यो पहिलो सहकार्य हो। निर्माता अधिकारीको लगानी सुरक्षित भएपछि दिपक राजको टिमले मुनाफाको 50% लैजाने शर्त छ। दिपेन्द्र लामाले निर्देशन गरेको फिल्ममा दिपक राज गिरी, केकी अधिकारी, जितु नेपाल, केदार प्रसाद घिमिरे, दिपाश्री निरौला, सुपुष्पा भट्ट, बुद्धि तामाङ, रजनी तामाङ लगायत कलाकारको मुख्य भूमिका रहेको छ। निर्देशक लामाकै कथा रहेको फिल्मको पटकथा दिपक राजको हो। फिल्मको कार्यकारी निर्माता जितु र केदार हुन्। फिल्ममा हरि हुमागाईको छायाङ्कन, रोशन श्रेष्ठको द्वन्द्व, दिपक शर्माको सङ्गीत, गीतमा कविराज गहतराजको कोरियोग्राफी, विपिन मल्लको सम्पादन रहेको छ। फिल्मको ट्रेलरमा सकारात्मक र नकारात्मक प्रतिक्रिया आइरहेका छन्। त्यस्तैमा फिल्मका निर्माता तथा कलाकार दिपकराज गिरी नकारात्मक कमेन्ट गलत नियतले गरेको भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत आइतबार एउटा स्ट्याटस सेयर गरेका छन्। असोज 24मा रिलिज हुने चलचित्र छ माया छपक्कै छक्का पन्जा जस्तै सुपरहिट होला त, त्यो भने हेर्न बाँकी नै छ। यस्तै यस्तै भिडियोका साथमा हामी तपाईहरूलाई जानकारी दिइरहनेछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो फ्राइडे कलिउड च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।